वाउ गाइज, अमेजिङ, कस्तो ताल तालको मकै त। हेलो गाइज, के छ तपाईँहरूको हालखबर? I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो गाइज, आज चाहिँ तपाईँहरूलाई म एउटा होम ब्लग बनाएर देखाउने छु। आज हाम्रो घरमा चाहिँ धेरै मकैहरू छ। सो त्यो मकैहरूलाई चाहिँ हामीले कसरी बनाउँछौँ त, सो तपाईँहरूलाई यो भिडियोमा हामीले आजको भिडियोमा देखाउनेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ हाम्रो मकै, यो चाहिँ भिलेज लाइफ यस्तो हुन्छ गाइज होइन। यहाँ चाहिँ हाम्रो खेतमा कति धेरै मकै थियो, हामीले चाहिँ मकै लिएर आइसकेको छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मकै छ, कति राम्रो मकै यो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो पनि मकै नै हो भनौँ न। सो यहाँ कति धेरै मकैहरू छ। अब यसलाई चाहिँ मैले चट्ट छोडाउनु पर्ने हुन्छ यसको यो चाहिँ होइन, मैले यो चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि फाइनली हामीलाई यस्तो रिजल्ट यस्तो आउँछ यसको। फाइनली गाइज, अब चाहिँ हामीले यो मकै यसरी छोडाउनु पर्ने हुन्छ। गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो खुर्सानी बगैँचा। सो एकदमै धेरै छ हाम्रो घरमा चाहिँ खुर्सानी पनि। यो चाहिँ मम्मीले रोप्नु भएको रहेछ नि त। खुर्सानी एकदमै धेरै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै धेरै राम्रो चट्ट परेको होइन। यो खुर्सानी चाहिँ कडा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ खुर्सानीको बगैँचा नै छ कि यहाँनिर चाहिँ। यो पनि खुर्सानी नै हो, यो चाहिँ फुलिरहेको छ। सो यहाँ चाहिँ भान्टा लगाउनु भएको छ मम्मीले, एकदमै दामी छ। यो भान्टा चाहिँ ठुलो भएपछि कडा हुन्छ जस्तो लागिरहेछ। हाम्रो यो चाहिँ फुल हो, मैले यताको पनि फुल देखाउँछु है त मैले तपाईँहरूलाई। यो चाहिँ मम्मीले अस्ति भर्खर रोप्नु भएको थियो कि, यो बोडी चाहिँ एकदमै दामी भइसकेको छ। यो चाहिँ घडी फुल भन्छ यसलाई चाहिँ, घडी फुल। यो चाहिँ बिहानमा मात्रै फुल्छ, टक्क 10 बजी चाहिँ एकदम कडा राम्रोसँग फुल्छ। यहाँ पनि मैले डब्बामा लगाएको थिएँ अस्ति, कडा भइरहेको छ। यो चाहिँ तिते करेला भन्छ, आँप। सो यो पनि हाम्रो फ्लावर हो, एकदमै दामी छ। अनि मेन फ्लावर यो पनि दामी छ। मलाई चाहिँ यो फ्लावर एकदमै कडा लाग्छ गाइस, कस्तो छ, दामी छ फ्लावर चाहिँ होइन। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। यो फुल चाहिँ मैले लगाएको होइन, बहिनीले लगाएको, एकदमै दामी छ। अनि हाम्रो घरमा चाहिँ एप्पल गाँडो पनि छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, लिची छ गाइस, सबै छ है हाम्रो घरमा, बेलौतीहरू पनि छ। अनि हाम्रो घरमा चाहिँ अर्को कुरा, हाम्रो बाख्राहरू पनि छ। ओए, के गरिरह तिमीहरूले यार? हामीले हेर्नु न, अघि यो यसलाई घाँस भनेर यो डाँठ हालिदिएको थियौँ कि मकैको, यो चाहिँ यिनीहरूले पुरै फ्याँक्छ कि नखाएर। यिनीहरूको लागि चाहिँ होइन यो खोर छ होइन। त्यो ए काली किन तल गएको, आएको माथि आऊ, हाम्रो बाख्रा हो नि त। सो ओए डराउँछ मसँग चाहिँ, मलाई रिस उठाउँछ नि त यिनीहरूले कहिलेकाहीँ, अनि मैले यिनीहरूलाई पिट्छु कि, त्यही भएर चम्किन्छ। सो ओए नउ गर्न सेतु, आऊ आऊ ब्लगमा आऊ। यता हेर न कति क्युट छ कि यो चाहिँ, मलाई एकदमै फेभरेट, मेरो फेभरेट बाख्रा हो यो चाहिँ, एकदम माया लाग्छ। उनीहरू चाहिँ भाग्या भागे गर्छ होइन। सो ऊ चाहिँ एकदम मजासँग चर्छ, एकदम दामी छ होइन कान्छो। सो तपाईँहरूलाई मैले देखाउने छु हाम्रो घरको तिते करेला। सो गाइस, तिते करेला भन्छ है यसलाई चाहिँ। यो करेला चाहिँ त्यस्तो साह्रो तितो पनि हुँदैन, खानामा चाहिँ भुटेर खाँदा चाहिँ चट्ट एकदम दामी। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदम दामी छ होइन। गाउँमा बसेपछि गाइस एकदम दबाई नहाले खानाहरू खान पाइन्छ। धानको बिउ चाहिँ हाम्रो रेडी भइसकेको छ। सो तपाईँहरूलाई मैले यतादेखि यसको सिनेमेटिक भ्यू देखाइदिन्छु है त। हाम्रो चाहिँ टन्नै छ धानको बिउ चाहिँ, हाम्रो खेत चाहिँ टन्नै छ नि त। सो त्यसै कारणले चाहिँ हामीलाई धानको बिउ चाहिँ एकदम यसपालि धेरै राख्नुपर्ने छ। सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सूर्यमुखी फुल, फुलमा चाहिँ मौरी आएर घुमिरहेको छ, किनकि उसलाई रस चुस्न मजा आउँछ नि त।
चुसोस्, खाओस् होइन। कति राम्रो क्युट क्युट एकदमै धेरै छ हाम्रो। यो चाहिँ सूर्यमुखी फुल पनि एकदमै धेरै छ गाइस। यहाँनिर चाहिँ यस्तो यस्तो घाँस हुन्छ अनि यहाँ आउनु चाहिँ मलाई एकदमै डर लाग्छ कि, किनकि सर्पहरू हुन्छ। एकदमै केयर गरेर हिँड्नुपर्ने हुन्छ खेतमा हिँड्दा चाहिँ गाइस। अनि यहाँ पनि हाम्रो धानको बिउ छ, यता पनि छ, मैले देखिसकेँ। अनि यहाँ पनि छ हाम्रो, अनि हाम्रो यतापट्टि पनि छ। यो मैले लगाएको केरा हो गाइस। सो यो केरा चाहिँ एकदमै ठुलो भइसक्यो, एकदमै सानो थियो होइन यो लगाउँदा चाहिँ, अहिले चाहिँ एकदम ठुलो भइसक्यो। मेहनत की फल अच्छा होता है ना। मैंने किसी दिन मेहनत किया था और रिजल्ट आ रहा है भाई। चलो इधर भी देखो भाई साहब आप लोग, यो पनि हाम्रो धानको बिउ है। अनि हाम्रो यो खेतको मकै सर होइन दामी छ। अनि हाम्रो मेन कुरा गाइस, हामीले नै मैले नै लगाएको यो अनार, मैले नै मम्मीले लगाएको अनार हो। यो चाहिँ अनार एकदमै ठुलो भइसकेको छ, एउटा दुइटा दाना त फलेको पनि छ। त्यहाँ गएर मैले देखाइदिन्छु है त तपाईँहरूलाई। सो गाइस फुलिरहेछ भित्र भर्खर, यो फुलिरहेछ होइन। एउटा दाना चाहिँ भर्खर फल्दैछ होइन, दामी छ। फोटो चाहिँ झ्याङ्की भए दामी छ, दामी। सो अनि यो हाम्रो चाहिँ बिउ कति राम्रो देखिया हो, my God. ल ओके, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तो यस्तो भिडियो हेर्नु छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई। हामी नेक्स्ट ब्लगमा भेट हुनेछौँ। ओके, तबसम्मको लागि जय नेपाल, thanks for watching.
Hold me close till I get up. Time is barely on our side.